जय मसीह अनि गुड मर्निङ, नमस्कार। हजुरहरू माझमा फेरि पनि म आज हजुर माझमा यसरी आज सानो बाइबलको वचनलाई लिएर आएको छु। यो सुनौलो बिहानीहरूमा अनि हजुरहरूलाई म यही बिन्ती गर्न चाहन्छु, हजुरहरू सबै अनि यस सुनौलो बिहानीमा एकदमै ताजा है, ताजा अनि एकदमै कुशलमय हुनुहुन्छ होला भन्न म चाहेँ। अनि आज हजुरहरू माझमा मैले एउटा सानो परमेश्वरको वचन लिएर आएको छु। यसमा धेरै आशिषित छ। अनि यसमा के छ भने सानो जाति र ठुलो जातिको लागि अलिकति डिफ्रेन्स त्यति बेलाको समय पनि हुन्थ्यो र जब येशू ख्रीष्ट हुनुहुन्थ्यो अनि यस कुरोलाई हामी हल्का विश्लेषण गर्नेछौँ, छलफल गर्नेछौँ। अनि यहाँ लेखिएको छ, आज हामी यूहन्नालाई हेर्छौँ, हामी यूहन्ना सुसमाचारको हामी 4लाई हेर्छौँ। अनि यहाँ लेखिएको छ समारी स्त्री भनेर लेखिएको छ। समारी स्त्री भनेको त्यति बेला हिब्रू अनि यहुदाको देखि सानो जाति थिए र उनीहरूले टच गरेको, सामरीहरूले छुएको अनि उहाँहरूबाट उनीहरू के गर्थेन, खानपिन गर्थेन, किनभने सानो जाति, स्त्री सानो जाति, झरेको जाति भनेर के गर्थ्यो, अलग्गै गरिन्थ्यो। तर येशू ख्रीष्टले आज सबै कुरोलाई, यो कुरोलाई उहाँले मान्नु भएन, किनभने येशू ख्रीष्ट हिब्रू जातिमा आउनुभएको, यहुदा जातिमा आउनुभएको, याकुबको सन्तान उहाँहरू परिवारमा आउनुभएको थियो। किनभने येशू ख्रीष्ट उहाँ पवित्र आत्माद्वारा आउनुभएको, तर हिब्रू जातिको स्त्रीमा उहाँ कोखमा आउनुभएको कारणले गर्दाखेरि उहाँ पनि हिब्रू जातिको एउटा है हक मानिन्थ्यो। र यसै कारणले गर्दा आज यहाँ लेखिएको छ, हामी येशू ख्रीष्ट अनि त्यो समारी स्त्रीसँग त्यस इनारमा अथवा त्यो कुवामा त्यो पानीको लागि वेट गरिरहेको बेलामा यो कुराहरू आज त्यहाँ भनिएको छ। येशूको अनि त्यो समारी स्त्रीले भनेको छ, तपाईँ त यहुदाको यहुवा अथवा हिब्रू जातिको हुनुहुन्छ अनि म समारी जाति अनि सानो जाति, त्यही पनि आज मैले दिएको पानी तपाईँ कसरी पिउनुहुन्छ भन्ने कुराहरू आज त्यो समारी स्त्रीले गरिरहेको कुराहरू पाउँछौँ। र येशू ख्रीष्ट उहाँ को हुनुहुन्थ्यो? येशू ख्रीष्ट मानिस बनाउने, हामीलाई बनाउने, परमेश्वर बनाउने, ठुलो जाति सानो जाति होइन, तर परमेश्वरले चाहिँ के बनाउनु भएको थियो? परमेश्वरले चाहिँ हामी जेनेसिस उत्पत्तिमा हेर्दाखेरि मानिस बनाउनु भयो, एउटा आदम र हावा। अनि उहीँद्वारा चाहिँ सबै के भएको छ, आज सन्तान वृद्धि भयो अनि धेरैभन्दा धेरै जातिहरूमा के भएको छ, वृद्धि भएको कुराहरू हामी पाउँछौँ। अनि येशू ख्रीष्टले आज यहाँ भन्नुहुँदैछ, त्यस स्त्री सामरी स्त्रीलाई भन्नुभएको छ। अनि हामी यो 4:13 हेर्नेछौँ। अनि येशू ख्रीष्टले भन्नुभयो, येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छ, अनि तर मैले दिने त्यो पानी जसले पिउला त्यो कहिल्यै तिर्खाउने छैन, तर जुन पानी म त्यसलाई दिनेछु त्यो पानी त्यसमा अनन्त जीवनसम्म उम्रिरहने पानीको मूल बनिनेछ। आमेन। यो कुरो, यो वचनलाई हामी है अलिकति उल्टा गर्दाखेरि जसले बाइबलभरमा अलिकति बाइबल पढ्नु भएको छैन है, अनि बाइबलमा अध्ययन गर्नुभएको छैन, यो कुरो उहाँहरूलाई बुझ्न धेरै साह्रो पर्छ। तर जसले हामी है, जसले बाइबल पढिरहेको छ अनि बाइबलको यो पदहरू पढिरहेको छ अनि बाइबल स्टडी गरिरहेको छ अनि उहाँलाई यो कुरो बुझ्न धेरै आसान सम्भव छ अनि आसान पनि हुन्छ। किनभने अझ यहाँ भन्दैछ, येशू ख्रीष्टले त्यस स्त्री, त्यो अथवा सामरी स्त्रीलाई भन्नुहुँदैछ त्यो पानीको विषयमा। अनि येशूलाई के भन्दैछ, येशूले के भन्दैछ, त्यो सामरी स्त्रीलाई के भन्दैछ भने, येशूले त्यसलाई भन्नुभयो, मेरो पानी पिउने, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ। अनि त्यो पानी भनेको चाहिँ संसारको पानी हो, जसमा आज त्यो इनारमा त्यस इनारमा भएको पानी, त्यो कुवाभित्र भएको पानी हो। अनि त्यो हाम्रो शरीरलाई प्यास भएको बेलामा, हामीलाई प्यास लागेको, थकान भएको बेलामा, गलिरहेको बेलामा त्यो चाहिँ मेटाउने, प्यास मेटाउने पानी मात्र हो। अहिले हामी जुन जिउनको लागि हामी पानी पिइरहेको छ, खोलाको पानी, नालाको पानी, उम्रेको पानी, कुनै पनि पानी, त्यो हाम्रो शरीरलाई थकान अनि हामीलाई शरीरमा थकान लागेको बेलामा, हाम्रो शरीरमा पानी नभएको बेलामा हामीलाई के भएको, तिर्खा लाग्छ। अनि त्यो तिर्खा लाग्दा हामीलाई त्यो पानी चाहिँ के अरे, परमेश्वरले भन्नुहुन्थ्यो त्यो पानी चाहिँ, त्यो पानी पिउने चाहिँ प्रत्येक फेरि तिर्खाउनेछ। अनि हामीलाई आज एक्सक्युज मी, यो संसारको पानी है, जसमा कि खोला नालाको पानी हामी पिउँछौँ।
हामी प्रत्येक घन्टा अनि दिनमा नभनेको पनि 6-7 पल्ट हामी पानी पिउँछौँ। त्यो पानीले हामीलाई के गर्छ? तिर्खा लागिबस्छ, प्यास लागिबस्छ, किनभने त्यो शरीरबाट हाम्रो गरी पसिनाको रूपमा गरी हाम्रो शरीरमा ब्लडको हिसाबमा है, यसो कारण यस्तो प्रकारले गर्दाखेरि हाम्रो टोइलेटको हिसाबमा जाने गर्छ र शरीरलाई हामीले सुक्खा हुन्छ। अनि सुक्खापन भइसकेपछि फेरि हामी शरीरले हामीलाई पानी माग्छ अनि त्यो पानी फेरि हामीले पिउन पर्छ। अनि येशू ख्रीष्टले त्यही भन्नुहुँदैछ, जुन यो पानी चाहिँ पिउने चाहिँ बारम्बार तिर्खा आउनेछ अनि पानी पिइरहनु पर्नेछ। अनि परमेश्वर येशू ख्रीष्टले भन्नुहुँदैछ अनि यहाँ 14 भन्नुहुँदैछ, तर मैले दिने त्यो पानी जसले पिउला त्यो कहिल्यै तिर्खाउने छैन, तर जुन पानी म त्यसलाई दिनेछु त्यो पानी त्यसमा अनन्त जीवनसम्म उम्रिरहने पानीको मूल बनिनेछ। आमेन। अनि परमेश्वरले चाहिँ भन्नुहुँदैछ, परमेश्वरले चाहिँ कस्तो पानी दिनुहुन्छ भन्दाखेरि उहाँले चाहिँ अनन्त अनन्त अनन्तको लागि। अनि अनन्तको लागि पानी भनेको कारण चाहिँ के हो भने परमेश्वरले दिनुभएको आशिष अनि परमेश्वरले दिनुभएको अनन्त जीवन। अनि त्यो पानी कहिले पनि अब मर्ने छैन। जब हामीलाई परमेश्वरले येशू ख्रीष्टको, जब येशू ख्रीष्टले तपाईँ र मलाई चिन्नुभयो अनि जब तपाईँ र मैले येशू ख्रीष्टलाई पछ्यायौँ अनि परमेश्वरले तपाईँ र हामीलाई त्यो कहिले पनि जुन पानी चाहिँ कहिले तपाईँको हिउँद अनि बर्खामा जस्तै हिउँदमा घाम लागे तापनि त्यो मूलको पानी कहिले पनि सुकिँदैन। जहाँ चाहिँ जरुवा पानी हुन्छ, जहाँ चाहिँ रुखको फेदबाट निक्लिएको हुन्छ, जहाँ चाहिँ ढुङ्गाको चेपबाट निक्लिएको पानी हुन्छ, त्यो पानीमा जति नै घाम आए तापनि त्यो घामको इफेक्ट पर्दैन, त्यो पानी के हुन्छ? बहिबस्छ। अनि परमेश्वरले पनि त्यही भन्नुहुँदैछ, जब परमेश्वरको हातबाट पिउने पानी अथवा परमेश्वरले दिनुहुन्छ, जुन येशू ख्रीष्टले उहाँलाई के दिनुहुन्छ? पानी दिनुहुन्छ। त्यो भन्नुहुँदैछ, परमेश्वरले भन्नुहुँदैछ त्यो चाहिँ मेरो जीवनको पानी हो अथवा अनन्त जीवन हो। अनि त्यो मान्छे कहिले पनि तिर्खाउने छैन। मतलब त्यो मान्छेले कहिले पनि के गर्ने छैन, अनन्त जीवनको लागि अब तडपिने छैन। अनि उहाँले भन्नुहुँदैछ, पानी म त्यसलाई दिनेछु, त्यो पानी त्यसमा अनन्त जीवनसम्म उम्रिरहने त्यसको मूल बनिनेछ। आमेन। जो मानिसहरू तिर्खा प्यासको लागि लडिरहेको हुन्छ अनि परमेश्वरको वचनले भन्छ, तिर्खाउनेहरू के हुन्छ? दगुरेर खोलामा जान्छ, खोला कहिले पनि तिर्खाउने मानिस भएकोमा आउँदैन। अनि त्यस भनेको छ तिर्खाएको मुडुली मृग उफ्रिँदै के जान्छ? खोलामा जान्छ भने आज अनि परमेश्वरले भन्नुहुँदैछ, ममा आऊ, जति पनि तिर्खाएकाहरू छौ, जति पनि भोकाएकाहरू छौ, ममा आऊ। जुन म तिमीहरूलाई पिउने पानी दिन्छु, जुन म खाने भोजन दिन्छु, त्यो अनन्तसम्म रहनेछ। कहिले पनि तिमीहरूले खोलामा धाउनु पर्ने छैन, कहिले पनि तिमीहरूले त्यस अन्न बालीमा जानुपर्ने छैन भन्ने कुराहरू परमेश्वरले दिनुभएको छ। त्यो चाहिँ कसरी भन्दाखेरि परमेश्वरको जो चाहिँ परमेश्वरको पछाडि लाग्छ अनि जो चाहिँ परमेश्वरमा आउँछ अनि परमेश्वरको उपस्थितिमा अनि हिँड्छ, उहाँहरूको लागि चाहिँ परमेश्वरले भन्ने बित्तिकै उहाँहरूलाई त्यो पानी प्रशस्त मात्रामा समुद्र दिने होइन, प्रशस्त मात्रामा धानको खादको उयसमा गुडाममा दिने होइन, तर परमेश्वरले यस्तो आशिष दिनुहुनेछ। अनि तपाईँ र मलाई अनन्त अनन्त अनन्तको लागि त्यस के हुनेछ, तपाईँ र मैले पाउनेछौँ। जो चाहिँ संसारमा नपाए पनि आज तपाईँ र मैले स्वर्गमा परमेश्वरको राज्यमा पाउनेछौँ। त्यो अनन्तको पानी चाहिँ परमेश्वरले आज त्यो समरी स्त्रीलाई भन्नुहुँदैछ। अनि समरी स्त्रीले भन्दैछ, समरी स्त्रीले जुन कुरो उहाँलाई भन्नुभयो, म त सानो जातिको, म समरी, तपाईँ ठुलो अहुदाको हिब्रू यहुदा। अनि येशू ख्रीष्टले यही चिज भन्नुहुँदैछ, तिमी सानो अनि ठुलो होइन। परमेश्वरले येशू ख्रीष्टले भन्नुहुँदैछ, आज तिमी चाहिँ कसलाई मलाई चिन्न सकेको छैनौ, म चाहिँ येशू ख्रीष्ट हो अनि ममा पछि ममा मलाई विश्वास गर अनि ममा आऊ। तिमीले यस इनारको पानी जसरी भर्दैछौ, आज जसरी तिमी भरेर घरमा लाँदैछौ, तर तिमीलाई म त्यो घरिघरि भरिरहने होइन, तिमीलाई चाहिँ म अनन्त अनन्तको लागि म तिमीलाई जीवन दिनेछु, जीवनको पानी दिनेछु भनेर भन्नुहुँदैछ। उहाँले के भन्नुहुँदैछ भने अब उहाँ त्यस स्त्रीलाई चाहिँ परमेश्वर येशू ख्रीष्टले चाहिँ उद्धार अनि मुक्ति गर्ने कुरा, उद्धार अनि मुक्ति अनि अनन्त जीवन दिने उहाँले के गर्नुहुँदैछ, वचन दिनुहुँदैछ। हालेलुया। अनन्त जीवन दिने वचन दिनुहुँदैछ। आज त्यो स्त्री के भएको छ, पापमा फसिएको छ। उहाँको आज पाँचवटा चारवटा पाँचवटा के छ, चारवटा पाँचवटा उहाँको हस्बेन्ड छ।
अनि जुन आज उहाँ रिलेसनमा बसिरहेको छ, उहाँको के छैन, ओरिजिनल हस्बेन्ड उहाँ थिएन, एउटा रिलेसनमा बसिरहेको एउटा बोयफ्रेन्ड जस्तो मात्र थिए। अनि यसै कारणले गर्दाखेरि यीशु ख्रीष्टले उहाँलाई सबै कुरा चाल पाइसकेको थियो। अनि यसै कारणले गर्दाखेरि उहाँ सत्य बाटोले साँचो बाटोमा हिँड्नेको लागि अनि यीशु ख्रीष्टमा आएपछि उहाँले के त्यो असल बाटो अनि असल प्रेम अनि अनन्त जीवन के हो भन्ने कुरा चाहिँ परमेश्वर यीशु ख्रीष्टले त्यो सामरी स्त्रीलाई बुझाउनु भएको कुराहरू हामी पाउँछौँ। अनि यो अनन्त अनन्त जीवनसम्मको उम्रिएको मूलको पानी भनेको कुरो चाहिँ हामी यही बुझ्छौँ, जब यीशु ख्रीष्टमा हामी पचाउँछ नि तपाईँ र मैले कुनै पनि चिजलाई हामीले के गर्छौँ, संसारबाट हामी त्यागे तापनि हामी आज यस शरीरको लागि पानी पिउँदैछौँ, यसलाई पनि हामी त्याग्नुपर्छ। हामी शरीरलाई स्ट्रङ बनाउनु, बलियो बनाउनको लागि जुन हामी भोजन खान्छौँ त्यसलाई पनि त्याग्नुपर्छ। तर परमेश्वरले तपाईँ र मलाई आत्मामा यति साह्रो स्ट्रङ गर्नुहुन्छ, त्यो आत्मा चाहिँ कहाँ जान्छ? स्वर्गमा जान्छ। स्वर्गमा जब तपाईँ र मेरो मृत्यु पश्चात जब तपाईँ र मेरो त्यस अनन्त जीवन चाहिँ हामी स्वर्गमा हामी बस्न पाउँछौँ परमेश्वरको साथमा अनि परमेश्वरको नजदिकमा, त्यो स्वर्ग राज्यमा। त्यति बेला चाहिँ परमेश्वरको त्यस वचन हामीमा लागु हुन्छ। त्यति बेला चाहिँ तपाईँ र मेरो अनन्त जीवन अनि त्यस पानीको स्वादहरू अब हामीले कहाँ पाउनेछौँ? कहिले पनि नमर्ने, कहिले पनि नसुक्ने त्यस पानीको जीवनको पानीको आशिष अनि पानीको उदाहरण चाहिँ अब त त्यो स्वर्गमा परमेश्वरको नजदिकमा अहिले पाउनेछौँ। अनि यीशु ख्रीष्टले तपाईँ र हामीलाई यस्तो प्रकारले त्यो सामरी स्त्रीलाई अनि तपाईँ र हामीलाई यस्तो प्रकारले परमेश्वरले हामीलाई के गर्नुभएको छ, आज यस वचनद्वारा चाहिँ परमेश्वरले हामीलाई उदाहरण दिएर हामीलाई बुझाउनु भएको छ। आज त्यस परमेश्वरले आज त्यस एउटा पानी अथवा पिउने पानीको उदाहरण सहित परमेश्वरले चाहिँ त्यो सामरी स्त्रीलाई चाहिँ अनन्त जीवनको अनि अनन्त जीवन अनि पापदेखि उद्धार अनि मुक्ति हुने कुरा परमेश्वरले यीशु ख्रीष्टले चाहिँ त्यो सामरी स्त्रीलाई के गर्नुहुँदैछ, उहाँलाई बुझाउनु हुँदैछ। एउटा त्यस पानीको सहायताले उदाहरणद्वारा चाहिँ उहाँले त्यस स्त्रीसँग चाहिँ कन्भर्सेसन गर्नुहुँदैछ, बातचित गर्नुभएको कुरा हामी पाउँछौँ। अनि त्यस सामरी स्त्रीले चाहिँ उहाँको यीशुको कुरालाई के गरेको छ, बुझ्नु भएको छ। अनि हामी यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ हामी चाहिँ अझ यीशु ख्रीष्टमा आउनुभन्दा अगाडि चाहिँ तपाईँ र हामीलाई चाहिँ परमेश्वरले चाहिँ है कि उखानद्वारा, बिउ छर्ने उखानद्वारा अनि कि त परमेश्वरले विभिन्न प्रकारको है कामहरूद्वारा चाहिँ तपाईँ र हामीलाई चाहिँ यस पापको बोझहरू के गर्ने बिसाउने उहाँले हामीलाई बाटोहरू दिनुभएको छ। अनि तपाईँ र हामीलाई चाहिँ हामीले गर्नुपर्ने कामहरू चाहिँ कस्तो प्रकारको हो, यो प्रकारको परमेश्वरले हामीलाई के गर्नुभएको छ, उखानद्वारा भन्नुभएको कुरा हामी पाउँछौँ। बुझ्नेले स्पष्टसँग बुझिहाल्छ, नबुझ्नेले धेरै मुस्किल पर्छ र उहाँहरूको लागि चाहिँ परमेश्वरले एउटा उखानद्वारा के गर्नुभएको छ, बुझाउने प्रयास गर्नुभएको कुरा हामी पाउँछौँ। अनि आज यहाँ पनि यो सामरी स्त्रीलाई पनि परमेश्वरले भन्नुहुँदैछ, तर जुन पानी के भन्दछ, अनि परमेश्वरले भन्नु, तर मैले दिने पानी, मैले दिने त्यो पानी जसले पिउला त्यो कहिले तिर्खाउने छैन भनेर भन्दछ। आज परमेश्वरले त उगाएर न पानी खाऊ भनेर दिनु हुन्न नि, किनभने परमेश्वरले चाहिँ त्यस तिर्खाएको मानिसहरूलाई चाहिँ कस्तो पापले थिचिएको दबिएकोहरू अनि उद्धार अनि मुक्ति पाउन खोज्नेहरू अनि बिमार भएको चङ्गाइ खोज्ने मानिसहरू अनि हरेक विभिन्न प्रकारको के भएको अशान्ति भएकोमा शान्ति पाउनेहरू चाहिँ यीशु ख्रीष्ट हुनुहुन्थ्यो। अनि त्यसै कारणले गर्दा त्यस तिर्खाउनेहरूलाई चाहिँ त्यस अब चाहिँ म पापबाट उद्धार अनि मुक्ति पाउँछु भनेर तिर्खाउनेहरू खोजिरहेको बाटो, सत्य बाटो खोजिरहेकोहरू, अनि म आज के अरे चङ्गाइ हुन एउटा आँखा अन्धो मानिसहरू, लङ्गडो मानिसहरू चङ्गाइ पाउनको लागि उहाँहरू चङ्गाइमा तिर्खाइरहेको मानिसहरूलाई चाहिँ परमेश्वरले चाहिँ त्यसरी के गर्नुहुन्थ्यो, चङ्गाइको तिर्खाहरू उहाँलाई के गर्नुहुन्थ्यो, आँखा अन्धो मानिसहरूलाई उहाँले आँखा दृश्य दिनुहुन्थ्यो, आँखा दिनुहुन्थ्यो। त्यसलाई चाहिँ तिर्खाइरहेको अब हेर्नुको लागि उहाँलाई संसार हेर्नुको लागि त्यस संसार देख्नको लागि उहाँ तिर्खाइरहेको हुन्थ्यो, एकदम तृष्णा भइरहेको हुन्छ, तृष्णा भइरहेको हुन्थ्यो। र त्यस व्यक्तिलाई चाहिँ परमेश्वरले आँखा दिनुहुन्थ्यो र त्यस चङ्गाइमा उहाँको के गर्नुहुन्थ्यो, त्यस प्यासलाई उहाँले के गर्नुहुन्थ्यो, मेटाउनुहुन्थ्यो।
अनि जो चाहिँ चङ्गाइको लागि विभिन्न प्रकार बिमारहरूको लागि यसरी प्रकारले परमेश्वरले के गर्नुहुन्थ्यो, त्यो तृष्णा मेटाउनको लागि चाहिँ उहाँले चङ्गाइको के गर्नुहुन्थ्यो, प्यास अथवा चङ्गाइको तिर्खा मेटाउनुहुन्थ्यो। अनि यसै कारण गर्दा येशूले भन्नुभएको छ, मैले दिएको पानी पिउनेहरू चाहिँ कहिले पनि तिर्खाउने छैन। हालेलुया। अनि कहिले पनि तिर्खाउने छैन, तर जुन पानी म त्यसलाई दिनेछु त्यो पानी त्यसमा अनन्त जीवनसम्म उम्रिरहने पानी मोल हुन्। अनि परमेश्वरले यो कुरा भन्नुहुँदैछ। परमेश्वरले जब त्यस चङ्गाइ गर्नुहुन्छ नि, परमेश्वरले कहिले पनि त्यस मानिसलाई अब के गर्नु वापस फर्केर कहिले पनि फेरि त्यस मानिसलाई उहाँले त्यस कुराहरू खोज्नुहुने छैन। आज त्यो अन्ध मानिसलाई जब उहाँले आँखा दिनुभयो, उहाँले देख्न थाले, त्यो मानिसलाई कहिले पनि उहाँले फेरि वापस लिने छैन, त्यो अन्ध मानिसलाई अन्ध बनाउने छैन। किनभने परमेश्वरले उहाँ भन्नुहुँदैछ त्यसलाई चाहिँ म अनन्तसम्म मृत्युसम्म नै के दिनेछु, त्यस आँखा दिनेछु। अनि परमेश्वरले भन्नुहुँदैछ अनन्तसम्म त्यो मान्छेमा चाहिँ त्यस आशिष रहनेछ। अनि त्यो परमेश्वरले दिनुभएको त्यो के हुनेछ भने अनन्त जीवनसम्म, जीवनकालसम्म चाहिँ त्यो उम्रिरहनेछ अनि त्यो पानी चाहिँ उम्रिरहनेछ भनेर एउटा पानीको उदाहरण दिएर त्यो सामरी स्त्रीलाई चाहिँ परमेश्वर येशू ख्रीष्टले के गर्नुहुँदैछ बुझाउनु भएको कुरा हामी पाउँछौँ। अनि फेरि पनि बुबालाई धन्यवाद। आजको सुनौलो बिहानीमा हजुरहरूमाझमा मैले यसरी छोटो बाइबलको वचन यसरी साझा गर्न पाएँ, विश्लेषण गर्न पाएँ। अनि बुबाले हजुर हामीहरूमा जब सबलाई परमेश्वरले यसरी हामीलाई आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्। अनि फेरि पनि बुबालाई धन्यवाद। अनि आजको दिनभरिको हाम्रो सबै इच्छा हृदयहरू प्रभुमा राख्दछौँ। अनि हजुरहरूको सबै अनि जीवनकाल अनि जीवन अनि हरेक कुरोलाई म परमेश्वरमा एकदमै घोषणा गर्दछु। परमेश्वरले सदा सदा सर्वदा हजुर अनि तपाईँ हामीलाई के गर्नुभएको होस्, अनुग्रह गर्नुभएको होस्। अनि प्रार्थनामा पनि है मलाई पनि सम्झिनुहोस् भन्न म चाहेँ। फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह,